This is Times Broadcasting Networks. Now you are watching Prime Times.
नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रमा भइगरेका घटना गतिविधि लगायतका विषयवस्तु र जो साताभरि चर्चा परिचर्चामा रहेका विषयवस्तुमा केन्द्रित भएर सम्बन्धित पक्षहरूसँग, सरोकारवाला पक्षहरूसँग सवाल जवाब गर्दै आइरहेका छौँ। आज पनि हामी यस्तै पछिल्लो समय अब असारको पहिलो हप्ता नजिकैसँगै यसै परिक्षाको नतिजा सार्वजनिकको चर्चा चलिरहेको छ यति बेला सहर बजारमा र केही समाचार, भ्रमपूर्ण समाचारहरू पनि आएका छन्। यति गते नै तोकिएको भएर आएको छ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म चाहिँ यसको यति गते नै आउने भनेर आधिकारिक धारणा दिइसकेको अवस्था छैन, तर विगतमा जुन अभ्यास थियो, विगतमा जुन समयमा प्रकाशन हुन्थ्यो त्यही समयमा नै केन्द्रित र काम कारवाही अगाडि बढिरहेको भनेर बताइरहेको अवस्था छ। र विशेष गरी राष्ट्रिय परीक्षा बोर्ड शिक्षा ऐनको 8औं संशोधन पछि 2073 कार्यान्वयनमा आइसकेपछि उच्च माध्यमिक शिक्षा परिषदको चाहिँ रूपान्तरण भई राष्ट्रिय परीक्षा बोर्ड गठन भएको थियो र अहिले कक्षा 11, 12 र 10 कक्षा जुन तत्कालीन समयमा परीक्षा नियन्त्रण कार्यालयले लिइरहेको थियो। हुन त यद्यपि अहिले राष्ट्रिय परीक्षा बोर्ड मातहतकै कार्यालय हो परीक्षा नियन्त्रण कार्यालय र त्यही संरचनामा जुन परीक्षा सञ्चालन भइरहेको छ, तर सम्पूर्ण परीक्षाको अधिकार यति बेला राष्ट्रिय परीक्षा बोर्डमा कक्षा 10, कक्षा 11, कक्षा 12 को परीक्षा सञ्चालन गर्ने अधिकार भने बोर्डमा केन्द्रित छ। आज यिनै विषयवस्तु समग्र परीक्षा प्रणाली बोर्डले के कति काम गरिरहेको छ, प्रदेशमा बोर्डका कार्यालयहरू गठनका प्रक्रियाहरू, प्रदेशअनुसार परीक्षा सञ्चालनका कुराहरू र समग्र शिक्षा क्षेत्रका विषयवस्तुमै केन्द्रित रहेर हामीसँग कुराकानी गर्नका लागि बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद यहाँ सबैलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के गर्दैछ पछिल्लो समय बोर्डले, के के काम गर्दैछ?
अहिले हामी परीक्षा लिइसकेपछि रिजल्ट प्रोसेसिङ गर्ने क्रममा विभिन्न कक्षाको तपाईँले अघि नै भन्नुभयो, कक्षा 10 को, कक्षा 12 को, कक्षा 11 को विद्यार्थीहरूको रिजल्ट तयार गर्ने क्रममा कुनै तहको अब डाटा इन्ट्री सकेर रुजु गर्ने क्रममा छौँ, कुनै तहको उत्तर पुस्तिका परीक्षण भइरहेको अवस्था छ, कुनैको तयारी गरेको अवस्था छ। हामी त्यो काम गरिरहेका छौँ।
भनेको अहिले बोर्ड निकै व्यस्त छ, कक्षा 11, 10, 12 को परीक्षा पछिको कपी चेकिङमै।
हो, यो हाम्रो असाध्यै व्यस्त हुने समय हो, किनकि यो असार महिना र साउन महिना र भदौ महिना हामी परिक्षाको नतिजा प्रकाशन गर्ने महिनाहरू भएको हुनाले हामी असाध्यै व्यस्त छौँ।
हजुर, जस्तै अहिले आम जो विद्यार्थी भाइ बहिनी अभिभावकहरूले जो टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई एउटा प्रश्न चाहिँ सोधिदिनु होला है बोर्डका अध्यक्षज्यूसँग भन्नुभएको थियो, यो अनलाइन मिडिया अन्य सोसल मिडियाहरूले यति कति परीक्षा आउँछ भन्ने एउटा यो तत्कालीन 1990देखिको चाहिँ जुन कौतूहलता छ अहिलेसम्म पनि त्यो कायम छ। अब वास्तवमा एससी परिक्षाको नतिजा चाहिँ कहिलेसम्म आउँछ?
जो अनलाइन मिडियाहरूमा केही मान्छेहरूले गलत न्युजहरू चाहिँ दिनुभयो, त्यो चाहिँ नै गलतै थियो। बोर्डले अहिलेसम्म त्यस्तो कुनै निर्णय गरेका छैन। बोर्डले निर्णय तब गर्छ जब रिजल्ट तयार हुन्छ। यति गते गर्ने भनेर निर्णय गर्दैन। कसैलाई पनि कन्फ्युज नहुन म अनुरोध गर्छु, त्यस्तो निर्णय बोर्डबाट हुँदैन। बोर्डबाट निर्णय भइसकेपछि रिजल्ट पब्लिस हुन्छ। त्यसकारण हामी यो वर्ष यो पनि यो असारको दोस्रो हप्ताभित्रै हामी एसईको रिजल्ट दिने तयारीको साथ हामी जुटिरहेका छौँ। अहिले सम्पूर्ण उत्तर पुस्तिका परीक्षण भइसक्यो। त्यो सबै उत्तर पुस्तिकाहरू केन्द्रमा प्राप्त भइसके। त्यसको अब प्राप्ताङ्कहरू कम्प्युटरमा इन्ट्री गर्ने काम पनि समाप्त भएको छ र अहिले रुजु गर्ने मलाई प्राप्त रिपोर्ट अनुसार, परीक्षा नियन्त्रण कार्यालयको रिपोर्ट अनुसार चाहिँ नै अहिले रुजु गर्ने काम चलिरहेको छ। यो रुजु गर्ने काम केही दिन लाग्छ। केही दिन चलिसकेपछि अब विद्यार्थीको परीक्षार्थीको नतिजामा त्रुटि नहोस् भनेर हामी धेरै तरिकाबाट रुजु गर्छौँ। त्यो धेरै तरिकाबाट रुजु गर्ने क्रम चाहिँ सुरु भएको छ। यसरी रुजु सकिएपछि हामी रिजल्ट तयार गर्छौँ र पब्लिस गर्छौँ।
जस्तै मोटामोटी अब आज यो समय सन्दर्भमा तपाईँ हाम्रो माझ पनि हुनुहुन्छ र आम अभिभावक र दर्शकले विद्यार्थीले पनि हेर्नु भएको छ। मोटामोटी समय सीमा पनि एउटा भनिदिनुहोस् न त, भयो भने एउटा आधार हुन्छ।
होइन, 15 गते भित्रै हुन्छ। त्यो 10-15 गते भित्रै भन्दाखेरि अब मैले चाहिँ नि ठ्याक्कै डेट भनेर भन्न अहिले मिल्दैन।
असारको पहिलो साता त सम्भव छैन।
पहिलो साता हामीले सम्भव छैन, किनभने हामी भ्याउँदैनौँ। नभ्याउने किन भन्दा अहिले त्यो प्रोसेसिङको काम चलिरहेको हुनाले आज 1 गते भइगयो, यो 7 दिनभित्र 6 दिनभित्र हामी भ्याउँदैनौँ। दोस्रो हप्ता चाहिँ हुन्छ।
दोस्रो हप्ताभित्रमा नतिजा सार्वजनिक हुन्छ। जस्तै सर, गत वर्षको नतिजाको विषयमा थोरै समीक्षा पनि गर्न चाहेँ मैले। केही त्रुटि भयो हुन त यो परीक्षा बोर्ड मातहत भए पनि परीक्षा नियन्त्रण कार्यालय मातहतकै संरचनामा तपाईँहरू हुन त त्यो बोर्डकै मातहतको कार्यालय पनि हो होइन, केही त्रुटिहरू, गम्भीर त्रुटिहरू भएका थिए र परीक्षा फल पुनः प्रकाशित गरिएको थियो।
हस्,
अहिले पुरै त्यस्तै होला या त्यो चिजलाई विगतको चाहिँ गल्तीलाई समीक्षा गरेर यो चिजमा चाहिँ हामीले पूर्व तयारी र यस विषयमा अध्ययन गरेका छौँ र यी त्रुटिहरू हुँदैन भनेर बोर्डको तयारी के छ त्यो विषयमा?
होइन, गत वर्ष म पनि नयाँ थिएँ, अनि त्यो संरचना पनि के भयो भन्दाखेरि बोर्ड अन्तर्गत पनि आइ नसकेको अवस्था, नामले बोर्ड अन्तर्गत थियो, सबै संरचना पनि बोर्डमा आइ नसकेको अवस्था, अनि त्यो बेला चाहिँ नि कर्मचारी समायोजन भएर जाने अवस्था, त्यसले गर्दा प्राविधिक चाहिँ नि बिल्कुल नयाँ प्राविधिक आउनुभएको अवस्था थियो, उहाँ प्राविधिकलाई पनि थाहा नभएको अवस्था, अनि हामीलाई पनि त्यो बारेमा त्यति धेरै चाहिँ नि त्यसरी गल्ती होला भन्ने कल्पना गरेका थिएनौँ। त्यो सफ्टवेयरमा आएको सानो प्रब्लम थियो, त्यो सानो प्रब्लम त्यो प्रब्लम चाहिँ तर त्यसको परिणाम ठुलो भइदियो। त्यो सफ्टवेयरमा देखिएको प्रब्लम चाहिँ पहिल्यै हामीले सच्याउन सके भए त्यो परिणाम ठुलो ढङ्गले आउँदैन थियो। सफ्टवेयरमा देखिएको सानो प्रब्लमले गर्दा परिणाम चाहिँ ठुलो भएर देखा पर्यो। त्यस्तो गल्ती अहिले हुँदैन, हामी चाहिँ एकदम सचेत छौँ। भनिहालेँ नि मैले, हरेक ढङ्गबाट हामी रुजु गरिराखेका छौँ, हाम्रो कर्मचारी साथीहरू रुजु गरिरहनु भएको छ। गत वर्ष पनि रिजल्टमा रुजु गर्नुभएको थियो, तर सफ्टवेयरभित्रको नलेज चाहिँ सबैलाई हुन्न, अरू साधारण कर्मचारीलाई हुँदैन, प्राविधिकलाई मात्रै हुन्छ त्यो कुरा। त्यो अरूलाई नभए हुनाले हामी प्राविधिकले त्यो गर्ने क्रममा प्राविधिक पनि नयाँ परेका कारणले गर्दा उहाँले त्यो यहाँ भएको सफ्टवेयरमा त्यो किसिमको पुरानो भर्जन को सफ्टवेयरले काम गर्दा त्यो त्रुटि हुन्छ भनेर आकलन नगरेको भएको हुनाले तुरुन्तै 2-4 घन्टाभित्रै त्यो स्थिति फेरि हामी बोर्डले पत्ता लगायो, अरूले पत्ता लगाएको होइन, हामी आफैले पत्ता लगाएर तुरुन्तै करेक्सनमा लगाएका हौँ।
बोर्डले नै पत्ता लगाएको हो।
त्यो त्रुटि भइहाल्यो, भइहालेपछि त्यतिकै राख्नु हुँदैन, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने मान्यता म राख्छु होइन। कसले त करेक्सन नगरेको भए धेरै विद्यार्थीहरू सफर हुन्थे, त्यसबाट बचाएको। त्यस कारणले त्यो त्रुटि हुनु हुँदैन थियो, एउटा पक्ष हो। त्रुटि भइसकेपछि फेरि सच्याउनु पर्थ्यो, हामीले त्यो चाहिँ काम एकदमै हिम्मतका साथ गरेका हौँ।
हजुर, जस्तै यो वर्ष त्यही भएर पनि बोर्ड लागिरहेको छ यो विषयमा, तपाईँले भन्नु पनि भयो, तपाईँ पनि भर्खर आउनु भएको थियो, संरचना पनि हस्तान्तरण भइसकेको अवस्था थिएन। अहिले यद्यपि सबै बोर्ड मातहतमा यति बेला छ र पहिलोपटक बोर्डले प्रदेश स्तरीय या प्रदेश वाइज चाहिँ परीक्षा सञ्चालन गरेको छ। कतिको चुनौती रह्यो, संरचनाको कुराहरू पनि रहन्छ। परीक्षा सञ्चालन गर्दाखेरि प्रदेश 2 मा विशेष गरी केही समस्याहरू, केही विषयका परीक्षा स्थगनै गरेर पुनः परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भयो। यो क्षण कस्तो रह्यो सर? विशेष गरी प्रश्नपत्र प्रदेश वाइज पनि परीक्षा सञ्चालनको चाहिँ अवस्था रह्यो यो वर्ष होइन?
अब तयारीको हिसाबले त हामीलाई त्यति धेरै चुनौती भएन, किन भन्दा विगतमा पनि हामीले 5वटा सेट प्रयोग गर्थ्यौँ, अहिले 7वटा सेट प्रयोग गरियो। पहिला विकास क्षेत्रको अनुसार सेटहरू प्रयोग हुन्थे, अहिले प्रदेशमा जाँदा 2टा सेट बढाएको कुरा मात्रै थियो। हामीलाई तयारीको हिसाबले त्यति ठुलो चुनौती भएन प्रश्नपत्र निर्माण र चाहिने त्यसलाई पुर्याउने सवालमा। तर भइदियो के भन्दा अहिले पनि हामी त्यो नेपालकै सन्दर्भमा अन्त पनि के हो त हाम्रो जस्तो मुलुकमा के हुन्छ भने यो परीक्षासँग सम्बन्धित सामग्रीहरूको सुरक्षा गर्ने जिम्मा हामीले सुरक्षा निकायहरूलाई दिएका हुन्छौँ, त्यो हामी त्यहाँभन्दा बाहिर हामीले सुरक्षा गर्न सक्दैनौँ। अब त्यो दुर्घटना के भयो त भन्दा एक ठाउँमा कुनै एउटा चौकीमा चाहिँ नि सुरक्षा निकायकै मान्छेहरू इन्भल्भ भएर त्यो काम भयो, त्यो दुर्भाग्यपूर्ण भयो। त्यसले गर्दा हाम्रो देशकै इज्जतमा धब्बा लाग्यो र उनीहरूलाई कारवाहीको प्रक्रियामा पनि लगिसकेका हुनाले अब त्यो बदमासी चाहिँ नि अब फेरि नहोला। पछिल्ला दुईवटा परीक्षामा त्यो चाहिँ भएन, हुन पनि फेरि सुरक्षा निकाय पनि त्यत्तिकै सतर्क भयो, हामी पनि सतर्क भयौँ।
तर एउटा नजिर त बस्यो नि है। हामीले अन्तिम विश्वास भनेको परीक्षा बोर्डले प्रश्नपत्र सुरक्षा निकायलाई जिम्मा लगाइसकेपछि हाम्रो अन्तिम विश्वास भनेको सुरक्षा निकाय नै हो, जसले यो परीक्षालाई थप व्यवस्थित र मर्यादित बनाउने दायित्व हो बोर्डको निर्देशनपछि। तर त्यही क्षेत्रबाट यो जुन खालको हरकत भयो त्यो त एउटा नजिर स्थापित भयो नि अब भोलिका दिनमा।
नजिरै त नभनौँ, केही बदमासहरूले काम गरे, सिङ्गो सुरक्षा निकायलाई बदनामीमा मुछ्नु हुँदैन हाम्रो फेरि सुरक्षा निकायले त त्यस्तो छैन, सबै सिस्टमले गरे होइन, त्यो सुरक्षा निकाय सँगैले गरे होइन, त्यहाँभित्र भएका केही बदमास मान्छेहरूले काम गरे जसलाई सुरक्षा निकायले कारवाहीको दायरामा ल्याइहाल्यो। त्यस कारणले हामीले फेरि त्यहाँ शङ्का गरिरहने, सिङ्गो हाम्रो सुरक्षा संयन्त्रलाई शङ्का गर्ने त्यस्तो गर्नु हुँदैन।
हजुर।
बदमासहरू कहीँ पनि हुन सक्छन्, तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, यसमा चाहिँ कहीँ कहीँ कन्जुसाइ गर्नु हुँदैन। तर त्यो भन्दैमा बदमासहरूलाई जोडेर सिङ्गो संयन्त्र सिङ्गो निकायलाई चाहिँ फेरि बदनाम गर्न हुँदैन।
जस्तै प्रदेश 2 मा जुन परीक्षा पुनः सञ्चालन गरियो सर, त्यसले गर्दाखेरि एसईको नतिजामा कुनै समस्या पर्छ प्रकाशन ढिलाइमा?
होइन, पर्दैन, त्यो पर्दैन, त्यसले चाहिँ नै होइन। अहिले अलिकति भएको के भन्दा फेरि पनि हाम्रो यो एसईको, खास गरी एसईको परीक्षाको चाहिँ नै परीक्षाको व्यवस्थापन हामीले उत्तर पुस्तिका छपाउनेदेखि उत्तर पुस्तिकाको व्यवस्थापन गर्ने, केन्द्राध्यक्षहरूको चाहिने गोष्ठी गर्ने, केन्द्र सञ्चालन गर्ने, केन्द्र तोक्ने, यी सबै कामहरू चाहिने प्रदेशलाई जिम्मा दिएको अवस्था हो र प्रदेशले गरेका कामहरूलाई केन्द्रले अथवा राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई स्वीकार गरे हो। त्यो एउटा प्र्याक्टिस अहिले चल्यो। त्यो प्र्याक्टिस चल्दाखेरि कता कता अलमल भयो कि भन्ने पर्छ, त्यस्तो समस्या आएन। अनि प्रदेश 2 मा भनेर त्यो यो घटना प्रदेश 2 मा घट्या हो, त्यो अर्को प्रदेश पनि घट्न सक्थ्यो।
सक्थ्यो
त्यसकारण 2 नम्बर प्रदेशसँग अथवा प्रदेश 2सँग त्यसलाई जोड्नु हुँदैन, त्यो दुर्घटनासँग जोड्नुपर्छ। बदमासी गर्ने मान्छेहरू भार त थपियो, तर यहाँ कता कता मान्छेहरूले के गरे भन्दा प्रदेशलाई जोडे, त्यो प्रदेशलाई जोड्नु हुँदैन।
सर, राज्यमा त आर्थिक भार थपियो नि त।
प्रदेशको दोष होइन त्यहाँ, होइन, प्रदेशको अथवा सुरक्षा निकायको दोष होइन, केही बदमास मान्छेहरूको दोष हो। त्यसकारण त्यसलाई जोडेर प्रदेशको बदखुवाई गर्ने अथवा मन्त्रालयको बदखुवाई गर्ने अथवा बोर्डको बदखुवाई गर्ने चेष्टाहरू पनि कसैले गरे त्यस्तो होइन, कसैको पनि उद्देश्य त्यस्तो थिएन। केही बदमास मान्छेहरू थिए, ती कारवाहीको दायरामा आइसकेका छन्। त्यसले गर्दा हामीलाई एउटा लेसन पनि भएको छ, सिङ्गो मुलुकलाई लेसन भएको छ। अब आइन्दा दिनहरूमा ती कुराहरू चाहिँ हुँदैनन् भन्ने विश्वास लाग्छ।
जस्तै यसपालि त सातै प्रदेशबाट परीक्षा सञ्चालन गरेको छ बोर्डले, प्रश्नपत्र निर्माण गरेर परीक्षा फल प्रकाशनको विधि के छ?
हो होइन, हामी सबै प्रदेशवाइजै एकै दिन सबै प्रदेशको रिजल्ट गर्छौँ। विगतमा पनि हामीले अघिल्लो वर्ष पनि प्रदेशको रिजल्ट गरेका थियौँ होइन, तर अहिले प्रश्नपत्रै अलग अलग भयो। तर अलग अलगको अर्थ यस्तो होइन कि ती प्रश्नपत्रहरूको स्तर चाहिँ एउटै थियो, सबै प्रश्नपत्रको स्तर एउटै थियो, खालि प्रश्न सेट अलग अलग थिए।
एउटै थियो,
त्यो अलग अलग सेटको चाहिँ अभ्यास गरेर हाम्रो चाहिँ संरचना चाहिँ नि प्रदेशमा निर्माण भइ नसकेको हुनाले केन्द्रले नै त्यो प्रदेशको चाहिँ नि भूमिका निर्वाह गरेर काम गर्नुपर्ने अवस्थामा व्यवस्थापकीय कुरा जति सहज हुन्छ, यो चाहिँ परीक्षाको चाहिँ गोपनीयता कायम गर्ने कुरा, प्रश्नपत्र निर्माण गर्ने कुरा, अनि रिजल्ट प्रकाशन गर्ने कुरा, उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गर्ने कुरा, यो कुरा फेरि अलि बढी चुनौतीपूर्ण हुन्छ। यसमा अलि बढी चाहिने अनुभव, सिप, दक्षता चाहिन्छ। त्यो कुरा केन्द्रले नै लियो, किन भन्दाखेरि त्यो संयन्त्र तल तयार भइसकेका छैन।
छैन।
जहिलेसम्म त्यो संयन्त्र तयार हुँदैन, त्यो छिटो संयन्त्र तयार होस् भन्ने हामी चाहन्छौँ। त्यो नभइन्जेल केन्द्रले गर्नुपर्ने हुन्छ यो, किन भन्दा विद्यार्थीको परीक्षा अनि विश्वसनीयता कायम गर्नुपर्ने कुरा, वैज्ञानिक ढङ्गले वस्तुवादी ढङ्गले मूल्याङ्कनलाई अगाडि बढाउने कुरा, यो चाहिँ चुनौतीपूर्ण कुरा भए हुनाले एकैचोटि चाहिँ हामी बिना संयन्त्र त्यसलाई तल पठाउन सक्दैनौँ। छिटोभन्दा छिटो संयन्त्र तयार होस् र त्यो सिप क्षमता हामी तल विकास गरौँ अनि त्यो ऐन अनुसारै त्यो चाहिँ तल जाओस् भन्ने हामी चाहन्छौँ।
जस्तै परीक्षा बोर्डका यति बेला देशभर 11वटा शाखाहरू छन्, 12वटा छन्।
12वटा छन्।
अब प्रदेश वाइज परीक्षा सञ्चालन गर्नुपर्ने यो वर्षदेखि अभ्यास त हामीले गरि नै हाल्यौँ।
हजुर,
यो परीक्षा बोर्डका शाखाहरू गठनमा किन ढिला भइरहेको छ सर?
होइन, अब हाम्रो 7वटा प्रदेशमा 7वटा प्रदेश व्यवस्थापन कार्यालय भनेर हामीले गठन गऱ्यौँ। तर के भन्दाखेरि हामी फेरि पनि केमा छौँ भन्दा अहिले यो ट्रान्जिसन छ नि, ट्रान्जिसन यो सङ्क्रमण काल जस्तो परीक्षामा फेरि के हुन्छ भन्नु होला भने आज अलिकति ढिलो भयो भोलि गरौँला भन्न मिल्दैन, यो क्यालेन्डरमा चल्नुपर्छ।
आहा, सङ्क्रमणकाल।
अब हामी विगतदेखि नै क्यालेन्डरमा चल्ने प्रयास गर्दा गत वर्ष हामी पुरै क्यालेन्डरमा चल्यौँ, यो वर्ष पनि हामी क्यालेन्डरमा छौँ। पुरै हामीले पूर्व पब्लिस गरेको क्यालेन्डरमा हामी टेकेर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण यो क्यालेन्डरलाई प्रभाव पर्ने गरी हामीले तलमाथि गर्न दिँदैनौँ, बरु बिस्तारै जान्छौँ, क्यालेन्डर चाहिँ नै पुरा चाहिँ फलोअप होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले गर्दा हामीले शाखा कार्यालयहरूमा पनि तिनीहरूलाई अब यो एसईको परीक्षा लिने प्रदेश परीक्षा व्यवस्थापन कार्यालय मार्फत किन गर्न सकेनौँ भन्दा हामीले अहिले पनि विगतकै चाहिँ नि उसलाई पद्धतिलाई हामीले टेक्न किन पऱ्यौँ भन्दा एउटा त देशभरिका विद्यालयहरूको सङ्ख्या ठुलो छ, अनि हाम्रा परीक्षाका केन्द्रहरू चाहिँ झन्डै 2000 केन्द्रहरू चाहिँ नै एसईको परीक्षामा परीक्षा केन्द्रहरू हुन्छन्। त्यसको व्यवस्थापन यो 12वटा कार्यालयबाट मात्रै सम्भव थिएन। त्यसले गर्दा यो विगतमा जिल्ला शिक्षा कार्यालय भने जस्तै अहिले शिक्षा समन्वय इकाइ छ, अनि जिल्लामा चाहिँ जिल्ला परीक्षा समन्वय समिति छ, त्यसलाई नै जिम्मेवारी दिएर अगाडि बढाउनु पर्ने हुन्छ।
एकाइ भन्ने
र भोलि पनि त्यसैलाई त्यो पुरानै संरचनालाई अगाडि नबढाइकन अहिले चाहिँ नि तत्कालै चाहिँ अर्को विकल्प खडा हुन सक्दैन।
संरचना पुरानै
त्यस कारणले त्यही कुरामा लिएर गएर नै हामी अगाडि जान सक्छौँ। त्यसकारण त्यो लिएर जाने सवालमै हामी संरचना पनि त्यसैलाई आधार मानेर संरचनाको विकास गर्छौँ। फेरि हामी बाहुडै कार्यालयबाट मात्र यो सबै कामहरू गर्न सक्दैनौँ। र अर्को कुरा फेरि प्रदेशमा मन्त्रालयहरू छ, सामाजिक विकास मन्त्रालय छ, उसको शिक्षा निर्देशनालय छ, अनि हरेक स्थानीय निकायमा शिक्षाका इकाइहरू छन्। ती सबैलाई जोडेर चाहिँ समन्वय गर्ने काममा हामी अगाडि बढ्न चाहन्छौँ। ती सबैको भूमिका होस् भन्ने हामी चाहन्छौँ, किनकि शिक्षा प्रणालीको अङ्गको रूपमा विकास हुन् ती सबै।
काम भइरहेको छ।
यो परीक्षा पनि शिक्षा प्रणालीकै एउटा अङ्ग हो, यो छुट्टै होइन, त्यो प्रणालीकै एउटा अङ्ग हो। अलिकति स्वायत्त ढङ्गले काम गर्छ तर प्रणालीभित्रकै अङ्ग हो। त्यसकारण यो प्रणालीका अरू अङ्गसँग समन्वय नगरिकन अगाडि जाने कुरा हुन्न। समन्वय गरेर जाने कुरा, सबैको भूमिका लिएर जाने कुरा नै वैज्ञानिक हुन्छ, वस्तुवादी हुन्छ।
हजुर, अब अलिकति यो परीक्षाका विषयमा केन्द्रित रहँदाखेरि थोरै यो परीक्षा प्रणालीका विषयमा पनि कुरा गरौँ, निकै महत्त्वपूर्ण विषयवस्तु पनि हो यो। जस्तै हामी ग्रेडिङ प्रणाली अवलम्बन गऱ्यौँ है सर, तर यो जनस्तरसम्म किन बुझाउन सकिरहेका छैनौँ?
हजुर हो।
अहिले पनि ग्रेडिङ प्रणालीलाई केही व्यापारी साउजीहरूले भन्छु म त स्पष्ट रूपमा, जसले अभिभावकलाई विद्यार्थीलाई भ्रममा राखिरहनु भएको छ। ग्रेडिङ सिस्टम प्रणाली एउटा विश्वव्यापी प्रणाली हो जसलाई हामीले पनि अवलम्बन गऱ्यौँ। 1990 देखिको परीक्षा प्रणालीलाई त्यागेर अब हामी पनि ग्रेडिङ वाइज जानुपर्छ, पास र फेलको अन्त्य गर्नुपर्छ, विद्यार्थीको मूल्याङ्कन आफ्नो आफ्नो क्षमता अनुसारको मूल्याङ्कन ग्रेडिङ प्रणालीले गर्छ भन्ने हिसाबले अवलम्बन गऱ्यौँ। तर त्यसमा पनि अध्ययन गर्ने कुरा, भोलिका दिनमा अभिभावकलाई बुझाउने कुरा, जनस्तरसम्म गएर ग्रेडिङ प्रणाली यो हो भन्ने कुरामा चाहिँ हामी चुकेको हो नि है।
अब यस्तो भयो, यहाँ चाहिँ नि चुकेको भन्दा भन्दा नि हामीमा केही कमजोरी रहेको चाहिँ हो। यो दुईवटा कुराले कमजोरी रह्यो। एउटा चाहिँ नि नयाँ ऐन आएर बोर्ड गठन हुने कुरा सँगसँगै ग्रेडिङ आयो, त्यसले गर्दा नयाँ बोर्डको संरचनाले पूर्णता, त्यसको चाहिँ फङ्सन पूर्ण नहुँदै ग्रेडलाई इम्प्लिमेन्ट गर्नु पर्दाखेरि पनि बोर्डले आफ्नो कामहरू चाहिँ नि त्यो पर्याप्त तयारी गर्न पाएन, एउटा कारण। किनकि मेरो नियुक्ति, म पहिलो अध्यक्षको रूपमा नियुक्ति हुनुभन्दा अगाडि नै ग्रेड इम्प्लिमेन्ट भइसक्यो। त्यस कारणले बोर्डले पूर्णता पाउनुभन्दा पहिला नै पोलिसी इम्प्लिमेन्टेसनमा जाँदाखेरि यो चाहिँ कमजोरी रहेको कुरा सत्य हो, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि यो जुन ग्रेडिङ प्रणाली नीतिगत कुरा हो, यो नीतिगत डिसिमिनेसन गर्ने जिम्मेवारी फेरि पाठ्यक्रम विकास केन्द्रसँग छ। पाठ्यक्रम विकास केन्द्र अथवा शिक्षा मन्त्रालय अन्तर्गतको यो एउटा अङ्ग हो। उसले चाहिँ नि डिसिमिनेसन गरेर जानुपर्ने, अनि त्यहाँभित्र तालिम केन्द्रहरू थिए तिनीहरूले डिसिमिनेसन गरेर जानुपर्ने, सबै शिक्षकहरूलाई त्यो बारेमा तालिम दिनुपर्ने, ग्रेडिङ प्रणालीमा मूल्याङ्कन कसरी गरिन्छ भनेर तालिम दिनुपर्ने, त्यसको व्याख्या कसरी गरिन्छ भनेर तालिम दिनुपर्ने, त्यो किन आवश्यक भयो ग्रेडिङ प्रणाली, त्यसको मूल्याङ्कन प्रणाली के हो भनेर तालिम दिनुपर्ने, विद्यार्थीहरूको बिचमा पर्याप्त छलफल गर्नुपर्ने, अभिभावकलाई चाहिँ विभिन्न माध्यमद्वारा बुझाउनु पर्ने कुरामा कमजोरी रहेकै हो। तर म आइसकेपछि यसलाई क्याम्पेनको रूपमा लगाएको छु। अहिले करिब करिब यो अब हल हुने अवस्थामा छ। हिजो मात्रै म बागलुङबाट आएको छु, हरेक अब पर्सि मात्रमा फेरि यिनै शिक्षक साथीहरूसँग
तर तपाईँहरूका योजनामा तपाईँहरूले गरेको यो कामलाई चाहिँ निजी विद्यालयका सञ्चालकले त अहिले पनि क्यालकुलेटर राखेर प्रतिशतमा निकाल्नु छ नि,
होइन, उहाँहरूले त्यो निकाल्ने कुरा अर्को ठाउँमा होला, तर अब अहिले धेरै अभिभावकहरू सकिँदैन, छैन।
ग्रेडिङलाई प्रतिशतमा ल्याउन सकिन्छ सर? सम्भव छैन नि।
अब अहिले अब क्रमशः उहाँहरूले बुझ्दै जानुभएको छ। अहिले क्रमशः बुझ्दै गएको हुनाले परीक्षा प्रणालीमा सुधार आएको छ। हिजो विगतमा जस्तो परीक्षा प्रणालीमा धेरै सुधार भएको छ, किनकि अब तपाईँले भने जस्तो पास फेल छैन, विद्यार्थीले जस्तो गर्छ उसको ग्रेडिङ प्राप्त गर्छ। अनि हाम्रो ग्रेडिङबाट दिएको ग्रेड सिट जो छ, अब त्यो ग्रेड सिटलाई चाहिँ नि कुनै पनि निकायले त्यो ग्रेड सिटकै आधारले चाहिँ नि त्यो विद्यार्थीले लिने या नलिने भन्दैन। उसले चाहिँ नि युनिभर्सिटीले आफ्नो इन्ट्रान्स पद्धति लागू गरेका छन्, त्यो इन्ट्रान्सद्वारा चाहिँ नि विद्यार्थी लिने गर्छन्। अब जागिर दिने संस्थाहरूले, लोकसेवा जस्ता संस्थाहरूले आफ्नो परीक्षा प्रणाली लागू गरेका छन्, त्यसकारण उनीहरूले आफ्नो क्राइटेरिया तोकेका छन्। अरू सबै ठाउँले आफ्नो क्राइटेरिया तोकिसकेपछि कसैलाई फेल र पास भन्न परेन।
तर एउटा कुरा सर यसमा जोडेँ मैले, हजुर, जस्तै A plus A, B plus B, C plus C, D हामीले जुन एउटा राखेका छौँ नि ग्रेडिङ प्रणालीको एउटा मापदण्ड, तर विडम्बनाका साथ दुःखका साथ भन्नुपर्छ तपाईँ हामीले नै यहाँ त के भइदियो भन्दाखेरि चाहिँ A plus A, B plus बीलाई सबैले लिने, त्यसपछिका विद्यार्थी फेल हुन् भन्ने एउटा पद्धति या त्यो चाहिँ भ्रम हामीले फैलायौँ नि।
त्यो त छैन भ्रम त। अहिले पनि विश्वविद्यालयहरूले के गरेका छन् भन्नु होला भने सी र त्योभन्दा माथिका ग्रेड आएकाहरूलाई इन्ट्रान्समा राखेका छन्। मेडिसिनमा पनि छ, अब तपाईँको इन्जिनियरिङमा पनि छ, उनीहरू इन्ट्रान्स दिन पाउँछन्, इन्ट्रान्स दिन इलिजिबल हुन्छन्।
त्योभन्दा तलकोलाई चाहिँ नि उनीहरूले इन्ट्रान्सको लागि इलिजिबल मानेका छैनन् होइन। त्यसलाई किन भन्दा बोर्डले पनि त्योभन्दा तलकोलाई ग्रेड वृद्धि देऊ भनेको छ र डी प्लसभन्दा तलकोलाई त हामीले सर्टिफिकेटै जारी गरेका छैनौँ 11, 12मा। त्यस कारणले पनि त्यो धेरै नै न्यून पर्फर्मेन्स छ। त्यस कारणले अब त्यो लिने विश्वविद्यालयहरूले सी भइसकेपछि उनीहरूले इन्ट्रान्समा राखेर गएका छन्। त्यस कारण इन्ट्रान्समा राखिसकेपछि एउटा विद्यार्थीले इन्ट्रान्समा बस्न पाइसकेपछि इन्ट्रान्सकै नम्बरको आधारमा मेरिट कायम हुन्छ, यो बोर्डको नम्बर त त्यहाँ कायम हुँदैन।
हो, हुँदैन।
भनिसकेपछि अब विद्यार्थीमा कन्फ्युज हुनुपर्ने कारण छैन। अब विद्यार्थीमा चोरी चकारी आदि इत्यादि अन्य अननेसेसरी कुराबाट ठुलो ग्रेड प्राप्त गर्नुपर्ने आवश्यक छैन। सकिन्छ आफ्नो क्षमता देखाएर ठुलो ग्रेड प्राप्त गर्नु राम्रो कुरा भयो। सकिन्न भने जति ग्रेड छ त्यसको आधारले चाहिँ कम्पिटिसनमा जाने कुरा र फेरि वृद्धि गर्न पाउने कुरा त्यो चाहिँ राम्रो कुरा भयो। त्यस कारण हामीले सी र त्योभन्दा तलका विद्यार्थीहरूलाई ग्रेड वृद्धि गर्ने मौका दिएका छौँ। उहाँहरूले फेरि अर्को वर्ष म ग्रेड वृद्धि गर्छु भन्नुहुन्छ भने पाउनुहुन्छ, होइन मलाई सी आयो अब म कम्पिटिसनमा जान्छु अथवा डी प्लस आयो म कम्पिटिसनमा जान्छु अगाडि जान्छु भन्नुहुन्छ भने त्यो पनि बाटो खोलिदिएको छ। यो पोलिसीले फ्लेक्सिबिलिटी अपनाएको छ, लचक पोलिसी छ। त्यस कारणले विद्यार्थीको हितमा हुनेसम्मको लचकता अपनाएर बोर्ड अगाडि बढाएको छ। र विद्यार्थीहरूलाई म फेरि पनि के भन्छु भन्दा कुनै पनि कन्फ्युजन हुन जरुरी छैन। बोर्डमा प्राप्त गरेको नम्बर तपाईँको अरू इन्ट्रान्समा कहीँ पनि जोडिने अवस्था छैन। अब तपाईँको पर्फर्मेन्स इन्ट्रान्समै देखाउनुपर्छ, लोकसेवामा जाँचमै देखाउनुपर्छ, अरू कम्पिटिसन इक्जाममा त्यहीँ देखाउनुपर्छ। त्यस कारणले अब घबराउनु पर्ने अवस्था छैन। तपाईँले हरेक कम्पिटिसन इक्जाममा आफूलाई तयार गर्नुहोस्। यो एउटा चाहिँ तपाईँले विगतमा स्कुल शिक्षामा पढेको, सिप सिकेको अथवा जानेको कुराको एउटा ग्रेड सिट मात्रै हो, त्योभन्दा अरू केही होइन।
हजुर। अब जस्तै थोरै समग्रमा कुरा गरौँ, तत्कालीन समयमा एसएलसी, अब अहिले विशेष गरी एससी स्कुल एजुकेसन एक्जामिनेसन, हाम्रो नेपालको समग्र शैक्षिक अवस्था र शैक्षिक प्रणालीलाई एउटा मापन गर्ने पहिलादेखिको परिपाटी कक्षा 10 को परीक्षा लिएर देशको समग्र विद्यालय तहको शैक्षिक अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्ने पद्धति बस्यो। अहिले ग्रेडिङ प्रणाली अवलम्बन गरिसकेपछि र अहिलेको वर्तमान यो पछिल्लो 4-5 वर्षको अवधिलाई तपाईँले परीक्षाफल र हाम्रो शिक्षा क्षेत्रलाई हेर्दाखेरिको अवस्था विश्लेषण र मूल्याङ्कन के छ सर? अवस्था नेपालको विद्यार्थीको र शिक्षा क्षेत्रको अवस्था
अब एउटा त हामीले विगतमा पनि अब हामी सबै जनताले, सबै मान्छेले, नेपालीले एउटा गल्ती चाहिँ गरेका छौँ। के भन्दा परिक्षाको नतिजालाई हेरेर शिक्षाको गुणस्तर मापन गर्न हुँदैन, कहीँ पनि गरिन्न। एउटा प्यारामिटर मात्रै हो त्यो, समग्र प्यारामिटर त्यो होइन, एउटा मात्रै सानो हो त्यो समग्र हामीले त्यसलाई समग्र बनाइदियौँ।
एउटा आधार हो त।
त्यो हाम्रो त्रुटि हो, हाम्रो समाजमा हामीले विकास गरेको त्रुटि हो, त्यो होइन। परीक्षा यसमा गुणस्तर भन्ने बित्तिकै दुईवटा कुरा आउँछ हेर्नुहोस् है। शिक्षामा गुणस्तर भन्ने बित्तिकै मूलत एउटा त त्यो परीक्षाले दिने कुरालाई हो, अर्को कुरो विद्यार्थीले कस्तो सिक्यो त भन्ने कुरा हो होइन।
महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण कुरा चाहिँ उसको लर्निङ कुरा हो, लर्निङ कुरा हो, ऊ के लर्निङ गर्न सक्यो, के सिप सिक्यो भन्ने कुरा हो। त्यो सिप सिक्नलाई दुईवटा आधारहरू चाहिँ मजबुत चाहिन्छ, एउटा विषयवस्तु मजबुत चाहिन्छ, एउटा विद्यालयको पठन पाठन मजबुत चाहिन्छ। यो दुईवटा कुरामा चाहिँ हामीले कम चर्चा गऱ्यौँ। चर्चा कहाँ गऱ्यौँ भन्दा परिक्षाको नतिजामा गऱ्यौँ।
होइन, त्यो त तपाईँलाई बताउनै, जस्तै कक्षा 1मा 12 लाख विद्यार्थी भर्ना भए, कक्षा 10मा आइपुग्दाखेरि 4 लाख विद्यार्थी हुन्छन्, बाँकी 8 लाख 9 लाख हराउँछन्। त्यो एउटा आधार त त्यो पनि भयो कि हाम्रो शैक्षिक अवस्था कस्तो छ, विद्यालयमा विद्यार्थी टिके टिकेनन् भन्ने आधार पोइन्ट त त्यहाँ पनि छ नि फेरि।
छ तर त्यो त्यति मात्रै होइन, विद्यार्थीले पढिसकेपछि 10 कक्षा अथवा 12 कक्षा पास गरिसकेपछि अब उसले जो त्यो लेभलको एजुकेसन पाउँदा कस्तो एजुकेसन प्राप्त गर्नुपर्ने हो भनेर त्यसको विषयवस्तु अहिलेको समय सापेक्ष छ कि छैन भनेर बहस हुनुपर्छ। हामी त्यो बहसमा गएनौँ, समय सापेक्ष छ कि छैन है, खपत कहाँ भएको छ, हाम्रो विद्यार्थीको खपत कहाँ हुन्छ, अहिलेको समयले मागेको विषयवस्तु हामी पढाइरहेका छौँ छैनौँ भन्ने कुरामा बहस कम भयो।
खपत कहाँ भएको छ? छौँ कि छैनौँ सर? त्यसो भए तपाईँलाई मैले राख्ने प्रश्न, अहिले हाम्रो समय सापेक्ष पाठ्यक्रम र हाम्रा विद्यार्थीले पढेपछि स्वदेशमै आत्मनिर्भर हुने अवस्था या त्यो खालको शिक्षा राज्यले हामीले दिन सकेका छौँ कि छैनौँ?
हामी हो यसमा कन्टेन्टको आधारले, विषयवस्तुको आधारले हामी कमजोर छौँ, त्यो त्यसमा स्वीकार्नुपर्छ जति हुन्छ। तर यसको अर्थ साह्रै कमजोर छौँ त्यो होइन। तर महत्त्वपूर्ण कुरा के छ भन्नु होला भने त्यही कमजोर भएको अथवा अलिकति पछाडि रहेको पाठ्यक्रमको पनि पठन पाठन त्योभन्दा कमजोर छ, त्योभन्दा कमजोर छ। समस्या त्यहाँनिर हो। पाठ्यक्रम कमजोर छ त्यो एउटा कुरा हो, त्यसलाई अपडेट गर्नुपर्छ, समय सापेक्ष अपडेट हुन सकेन। तर भएकै पाठ्यक्रमको पठन पाठन त्योभन्दा कमजोर छ हो।
अनि मूल्याङ्कन पद्धति सही छ त सर? मूल्याङ्कन पद्धति
अब त्यसकारण अब म त्यहाँ जान्छु, त्यस कारणले पठन पाठन कमजोर भइसकेपछि के हुन्छ भन्नुहोस् त?
जब पठन पाठन र चाहिँ नि करिकुलमकै अब एउटा पाटो हो मूल्याङ्कन, त्यो भइसकेपछि मूल्याङ्कनमा प्रयोगमा ल्याइने टुल्सहरू पनि के छन्, कमजोर छन्, स्वतः कमजोर हुन्छन्, स्वतः कमजोर हुन्छन् नि पठन पाठन कमजोर भइसकेपछि होइन।
तलैदेखि नै
मूल आधार त क्लासरुम हो, कक्षा कोठाको सिकाइ हो, त्यो कमजोर भइसकेपछि अब स्तरीय प्रश्न राखेर विद्यार्थीले त उत्तरै दिन सक्दैन। भनिसकेपछि हाम्रो कमजोरी कहाँ छ त भन्दा मूलत एउटा त हाम्रो विषयवस्तु कमजोर छ हो, तर त्यो भएकै विषयवस्तुको पठन पाठन त्योभन्दा कमजोर छ। त्यसकारण सबभन्दा पहिला हामीले चेन्ज गर्नुपर्ने भनेको भएको विषयवस्तुलाई असाध्यै राम्रोसँग प्रयोगात्मक ढङ्गले असाध्यै बुझ्ने गरी असाध्यै यो एप्लिकेसन दिने गरी हामीले पठन पाठनमा लैजानु पर्यो। त्यो लान सकेनौँ, हाम्रो बहस त्यता केन्द्रित हुनु पर्यो।
जस्तै
हाम्रो सुन्नुहोस् सबै हाम्रो शिक्षक साथीहरूले त्यहाँ बहस गर्नु पर्यो। अहिले स्थानीय सरकारहरू बनेका छन्, स्थानीय सरकारको फोकस पनि के हुनु पर्यो त भन्दा भएको विषयवस्तु जीवनोपयोगी ढङ्गले पठन पाठनमा गए कि गएनन् अथवा उपयोगी ढङ्गले पठन पाठनमा गए कि गएनन्, गएनन् भने लानु पर्यो।
त्यो किन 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 सकिरहेका छैनौँ सर? तपाईँलाई बताउँ म, अहिले त झन् पहिला भन्दाखेरि तत्कालीन जिल्ला शिक्षा कार्यालय थियो, स्रोत केन्द्र थिए, विद्यालय निरीक्षक थिए, यता विभाग थियो। अहिले त स्थानीय तहदेखि यता केन्द्रमा मन्त्रालयसम्म, प्रदेश सरकारदेखि तत्कालीन विभागलाई अहिले चाहिँ नाम परिवर्तन गरेर विभाग देखुन् या सबै संरचनाहरू, यति धेरै संरचना शिक्षामा छ अहिले हेर्ने हो भने मलाई लाग्छ त्यो अन्य क्षेत्रमा भन्दा लामो संरचना तलदेखि माथिसम्मको संरचना शिक्षामा जोडिएको छ।
हो
तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो अहिले जुन हाम्रो चाहिँ शिक्षाको प्रडक्ट कहाँ छ, त्यसको मूल्याङ्कनको लागि त हामीले उत्पादन गरेका जुन विद्यार्थीहरू छन् ती कहाँ छन्, के गर्दछन् भन्ने महत्त्वपूर्ण कुरा पनि हो।
हो।
तर सकिरहेका किन छैनौँ हामी? सबैलाई जानकारी छ यो विषयमा। जबकि पाठ्यक्रम निर्माण गर्दाखेरि एक सय एक विज्ञहरू बन्नुहुन्छ, त्यहाँ एक सय एक विदहरू, शैक्षिक विदहरू बन्नुहुन्छ, तपाईँहरू चाहिँ त्यहाँ तपाईँहरूको सहभागिता रहन्छ। अनि अब यस्तो खालको शिक्षा आवश्यक छ नेपालमा र यो खालको शिक्षा दिइसकेपछि, माटो सुहाउँदो शिक्षा दिइसकेपछि ती विद्यार्थी भोलि यही खपत हुन्छ भन्ने कुरा राज्यलाई थाहा नभए हो र?
अब राज्य भनेको यस्तो छ, राज्य भनेको त्यो अननोन होइन, राज्य भनेको समग्र मिलेर राज्य हुने हो। यसमा दोषी को छ भनेर व्यक्ति व्यक्ति खोज्ने भन्दा नि सिस्टम त्यसरी विकास गर्न सकेनौँ। म अलिकति जान्छु तपाईँलाई, हाम्रो शिक्षाको चाहिँ सबभन्दा ठुलो ग्याप कहाँ हो भन्नु होला भने क्लासरुममा दिइने शिक्षा र कार्यक्षेत्रमा चाहिने शिक्षाको बिचको दूरी असाध्यै ठुलो भयो। यो चाहिँ असाध्यै ठुलो भयो। हाम्रो कमजोरी यहीँनिर हो। क्लासरुममा जो शिक्षा दिइन्छ त्यो चाहिँ नि कार्यक्षेत्रमा उपयोगी नहुने, कार्यक्षेत्रमा जे चाहिन्छ क्लासरुममा त्यो नदिने भनेपछि त त्यो काम लागेन नि त।
उपयोग नहुने हो।
हाम्रो समस्या त्यहाँनिर हो। त्यस कारणले कार्यक्षेत्रमा जे चाहिन्छ त्यो क्लासरुममा दिउँ, त्यसरी दिउँ र क्लासरुममा जे दिइन्छ त्यो कार्यक्षेत्रमा उपयोगी बनोस् भनेर सबैको ध्यान जानु पर्यो। यसको लागि टिचिङ प्याडागोजी चेन्ज गर्नु पर्यो। त्यो चाहिँ नि प्रयोगात्मक ढङ्गले चाहिँ नि शिक्षालाई लैजानु पर्यो, थ्योरिटिकल्ली होइन। तपाईँ प्रयोगात्मकको कुरा गर्नुभयो भने साइन्सका केही विषयमा अथवा अहिले एससीमा चाहिँ 20 नम्बरको प्रयोगात्मक भनेर राखेको छ, विद्यालयहरूले प्रयोगात्मक नै नगराई नम्बर हालेर पठाइदिन्छन्।
पढाइन्छन्।
भनेपछि विद्यालयमा त्यो भएको चाहिँ नि जथाभावी भएको कुरालाई स्थानीय सरकारले हेर्नु पर्यो। त्यसरी जथाभावी नम्बर हालेर पठाउन दिनु भएन। साँच्चै प्रयोगात्मक गरिदियो भने त अलिकति सुधार आउँछ नि। प्रयोगात्मक नै नगर्ने भएको चाहिँ जुन 80% त झन् बोर्ड इक्जाम लिँदाखेरि पनि चोरी चकारीमा चाहिँ नि तपाईँको जान खोज्ने अभिभावक, कतिपय ठाउँमा त अभिभावकै त्यस्तोमा संलग्न हुने, शिक्षकै संलग्न हुने, यो भन्दै लाज मर्नु अवस्था छ। त्यतापट्टि होइन, बच्चालाई सिप सिकाउने ढङ्गले, समय सापेक्ष सिप सिकाउने ढङ्गले भएकै पाठ्यक्रमलाई जीवनोपयोगी ढङ्गले यसरी लागु हुन्छ भनेर सिकाउने सवालमा शिक्षकलाई तयार गर्ने अनि शिक्षकहरू तयार हुने, शिक्षकले त्यो काम गर्नु पर्यो। यहाँ त के छ भन्नु होला भने तपाईँलाई फेरि यो कतिपय शिक्षक साथीहरूलाई मर्का पर्न सक्छ, मैले कसैलाई इङ्गित गरे होइन, जे जीवनको अथवा हाम्रो देशको यथार्थ के हो भन्नु होला भने शिक्षक साथीहरू कतिपय ठाउँमा राम्रो क्वालिफाइड शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो आफूसँग भएको क्वालिटीलाई प्रयोगमा ल्याउन सकिरहनु भएको छैन, ल्याइरहनु भएको छैन। धेरै जसो ठाउँमा क्वालिफाइड शिक्षकको अभाव छ। भएका शिक्षक साथीहरू विभिन्न पोलिटिकल समस्याहरूमा जोल्टिनु भएको छ अनि उहाँहरू चाहिँ नि त्यो क्लासरुमको पठन पाठनमा भन्दा अन्यत्र ध्यान जाने स्थिति पैदा भएको छ। निजी जीवनका सवाल, राजनीतिका सवाल, ट्रेड युनियनका सवाल, यी सवालले उहाँहरूलाई गाँजिराखेको छ। यो सवालमा जबसम्म गाँजिन्छ, एकाडेमिक सवालमा जब उहाँहरू छलफलमा आउनुहुन्न, बच्चाको भविष्यसँग जोडिएर जीवनोपयोगी ढङ्गले शिक्षा दिने सवालमा उहाँहरू आउनुहुन्न, त्यो आउनुलाई धेरै मिहिनेत गर्नुपर्छ। शिक्षकले यति धेरै मिहिनेत गर्नुपर्छ, त्यो मेहनत गर्ने ठाउँमा जब उहाँहरूले आउनुहुन्न तबसम्म नेपालको शिक्षालाई राज्य भनेर माथिबाट सुधार्न गर्न सकिन्न।
हजुर
शिक्षकहरूलाई त्यो ढङ्गले तयार गर्ने, एकाउन्टेबल बनाउने, त्यसको लागि नै यो अहिलेको संविधानले शिक्षालाई स्थानीय तहमा जोड्न खोजेको हो।
हो।
तर स्थानीय तहले पनि त्यसको ध्यान राख्नु बिस्तारै होला, फेरि अब अहिले दोष दिने बेला भइसकेको छैन। स्थानीय तह पनि त्यसमा जोडिएर अहिले त्यसलाई क्वालिटी चेन्ज गर्ने ढङ्गले सबै ठाउँमा आउन सकेको छैन, केही ठाउँमा फेरि स्थानीय तह आएको छ।
तर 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 जीवन उपयोगी शिक्षाको विषयमा अहिले हामी बहस गरिरहँदाखेरि महत्त्वपूर्ण प्रश्न मैले राखेँ आम अभिभावकलाई। बिहान अहिले त विद्यार्थीको मूल्याङ्कन कुरा आफैमा राम्रै कुरा हो, तर यहाँ हामीले चाहिँ प्रयोगात्मक मूल्याङ्कन या जीवन उपयोगी मूल्याङ्कन हुनुपर्छ विद्यार्थीको भन्ने बहस गरिरहँदाखेरि यहाँ त प्रत्येक महिना महिना विद्यार्थीलाई चाहिँ कपी राखेर 3 घन्टा चाहिँ मूल्याङ्कन गरिन्छ, आवश्यक छ यो?
होइन, अब यो लेखकीय चाहिँ अथवा कापीमा उत्तर दिने कुरा जुन छ त्यो एउटा त हाम्रो परीक्षा प्रणालीमा, म त्यता जाँदै थिएँ, परीक्षा प्रणालीमा पनि केही त्रुटिहरू छन्। हामीले 1990देखि जे अभ्यास गर्दै आयौँ, यो पछिल्लो आजसम्मको मितिमा आउँदा, अहिलेको रिजल्टसम्मको मितिमा आउँदा हामीले के गर्न सकेनौँ भन्दाखेरि भएकै करिकुलममा त्यहाँको चाहिँ मूल्याङ्कनको लागि एउटा विशिष्टीकरण तालिका छ, त्यो करिकुलममा दिएको कक्षा 10 को लागि, म 10मा फोकस गर्छु। त्यो विशिष्टीकरण तालिकालाई हुबहु लागू गर्ने दिशामा पनि हामी जान सकेनौँ। नजाँदाखेरि के भयो त भन्दाखेरि खालि चाहिँ नि सम्झेर लेख्ने, घोकन्ते रुट लर्निङमा जाने होइन, रोट लर्निङमा जाने ढङ्गका प्रश्नहरू सोधिने, अनि प्रश्नहरू रिपिट भएर आउने, अनि जसले घोक्न सक्यो, जसले चाहिँ विगतका प्रश्नहरूको आन्सर घोक्न सक्यो त्यो मान्छे चाहिँ के भयो त भन्दाखेरि A+ number ल्याउने अथवा डिस्टिङसन नम्बर ल्याउने हिजोदेखिको भयो। र त्यही कुरो गर्नलाई विद्यालयमा पनि के गराइयो, हरेक महिना हरेक हप्ता विद्यार्थीलाई त्यही तालिम गराइयो। त्यो चाहिँ हाम्रो मूल्याङ्कन सिस्टममा रहेको कमजोरी हो। अब यसलाई हामी बोर्डले अब त्यसलाई चेन्ज गर्नुपर्छ भनेर हामी लागू गर्दैछौँ। हामी चेन्ज गर्न एकैचोटि माथिबाट प्रश्न नयाँ निर्माण गर्न त सक्छौँ, तर चाहिँ के हुन्छ भन्दा विद्यार्थीलाई थाहा हुँदैन, पठन पाठन त्यसरी हुँदैन, पठन पाठन नहुँदा विद्यार्थीलाई समस्या आउँछ भनेर हामी देशभरि क्याम्पेनमा गइरहेका छौँ।
हजुर हजुर हजुर
टिचरहरूलाई चाहिँ त्यो सम्बन्धी तालिम दिने र चाहिँ नयाँ ढङ्गको एप्लिकेसन दिने किसिमका चाहिँ पठन पाठन र त्यसको मूल्याङ्कनमा प्रयोगमा आउने प्रश्नको निर्माण कसरी गर्ने। हामी अब उत्तर पढाउने होइन, पहिला प्रश्न निर्माण गर्न सिकाउने, प्रश्न बनाउन सिकाउने होइन, जीवनमा आइपर्ने प्रश्न कसरी खोज्ने होइन।
हामी त प्रश्नभन्दा अगाडि उत्तरको खोजीमा व्यस्त छौँ अहिले, हाम्रो अभिभावक विद्यार्थी सबै।
हो, उत्तर घोक्न व्यस्त छौँ, उत्तर घोक्न व्यस्त छौँ।
हो,
विद्यार्थी क्लासरुममा पढाउन लाग्यो भने सर यो जाँचमा आउँछ कि आउँदैन भन्छ।
पहिलो प्रश्न।
इभन युनिभर्सिटीमा पढाउन खोज्यो, विद्यार्थी सर यो जाँचमा आउँछ कि आउँदैन भन्छ।
हो, हजुर,
हामी उत्तर खोजिरहेका छौँ, हामी जीवनको प्रश्न खोजौँ पहिला, जीवनमा कस्ता प्रश्न आइपर्छन् त्यसको हल के हो भनेर सिकौँ, त्यो सिप सिकौँ। त्यस्तो किसिमको प्रश्न निर्माण गर्नलाई हामी जान चाहिरहेका छौँ, बोर्ड त्यो दिशामा जान चाहिरहेका छ, यसरी परीक्षा प्रणालीलाई बदल्न चाहिरहेका छ।
हस् हस्, यहाँसम्म आइदिनु भयो, यो अमूल्य समय यति व्यस्तताका बिचमा पनि हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि। यहाँको लोकप्रिय मिडियाले मेरा केही सवालहरू सम्पूर्ण परीक्षार्थी, सम्पूर्ण अभिभावक, शिक्षक समक्ष राख्ने जो मौका दिनुभयो, यहाँलाई हरेक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द र आम अभिभावक र आम विद्यार्थीलाई भन्छौँ, जुन एसईई परिक्षाको नतिजाका विषयमा भ्रमपूर्ण समाचारहरू आइरहेका छन् त्यो सबै गलत हुन् र असारको दोस्रो हप्तासम्म एसईई परिक्षाको नतिजा सार्वजनिक हुँदैछ र आज यो समग्र नतिजाका विषय र समग्र परीक्षा प्रणाली र शिक्षाका विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेल। र अब अर्को हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमा आज पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार।
अनि परदेश, गाउँघर, दूरदराज।